बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अन्तर्राष्ट्रिय हवाई भाडा दर समायोजनको सम्भावनाबारे अध्ययन गर्दै सरकार, घट्ला त भाडा?
यो अस्वाभाविक भाडा वृद्धि दर चाहिँ नियन्त्रण हुनै पर्छ भन्ने सोच प्रतिबद्धताको साथ आफ्ना कारवाहीहरू अगाडि बढाएको अवस्था।
सरकारको नेतृत्व गरिरहेको एमाले किन शक्ति प्रदर्शन गर्न लागेको होला?
हामीप्रति धेरै गुनासो र असन्तुष्टि रह्यो भनेर भयग्रस्त भएको हो।
राजनीतिक विश्लेषक झलक सुवेदी र अन्तर्राष्ट्रिय प्रसङ्गमा आफ्नो देशमा अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र प्रहार भएको युक्रेनी राष्ट्रपतिको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले गाजाको युद्धका निम्ति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, इजरायलका पूर्व रक्षा मन्त्री योअव ग्यालान्ट र हमासका सैन्य कमान्डर मोहम्मद डेइफ विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। डेइफ मारिसकेको ठानिएको छ। आईसीसीले नेतन्याहु र ग्यालान्ट दुवैलाई युद्धको विधिका रूपमा भोकमरीको युद्ध अपराध तथा हत्या, उत्पीडन र अन्य अमानवीय कार्यहरूको मानवता विरुद्धको अपराध गरेको विश्वास गर्न उचित आधार रहेको बताएको हो। अदालतले उसको क्षेत्राधिकारबारे इजरायलले दिएको चुनौतीलाई खारेज गर्यो। नेतन्याहुको कार्यालयले आईसीसीको निर्णयको निन्दा गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसले पूर्वी शहर डिनिप्रोमा अन्तर्महादेशीय क्षेप्यास्त्र मार्फत आक्रमण गरेको भनी आफ्नो सेनाले बताएको विषयमा अनुसन्धान भइरहेको बताएका छन्। उनले गति र उचाइ सहितका संकेतहरूले उक्त क्षेप्यास्त्र आईसीबीएम थियो भन्ने देखिएको बताएका हुन्। स्वतन्त्र पुष्टि भएको खण्डमा युद्धमा पहिलो पटक यस प्रकारका हतियार प्रयोग भएको ठहरिनेछ। डिनिप्रोमा रहेका बीबीसी संवाददाता पाउल एडम्स भन्छन्,
The city of Dnipro was rocked by a series of explosions which began shortly after 5 in the morning.
बिहान 5 बजेपछि डिनिप्रो सहरमा श्रृङ्खलाबद्ध विस्फोटनका घटना भए र त्यो 3 घण्टा जति चल्यो। के प्रहार भयो भन्ने प्रश्न नभए पनि सहर नजिकैको ठूलो औद्योगिक क्षेत्रमा पनि 4 पटक विस्फोट भएको आवाज सुनिएको थियो, बीबीसी संवाददाताको भनाई। प्यालेस्टिनी उद्धारकर्मीहरूले इजरायली हवाई आक्रमणमा परेका उत्तरी गाजाका कम्तीमा 5वटा भवनका भग्नावशेषमा मृतक तथा घाइतेहरूको खोजी गरिराखेका छन्। कमाल अदवान अस्पतालका प्रमुखले घटनामा दर्जनौं मानिस मारिएका तथा हराइरहेका बताए। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 71 जना मारिएको जनाएको छ। इजरायली सेनाले उसैको शब्दमा बेइत लाहिया स्थित हमासका आतंकवादी संरचनाहरूमा आक्रमण गरिएको र सर्वसाधारणमाथिको जोखिम घटाउन कदमहरू चालिएको जनाएको छ। उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वाह प्रान्तमा एउटा यात्रुवाहक सवारी साधनमा भएको आक्रमणमा कम्तीमा 38 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस क्षेत्रका बासिन्दाले बीबीसीलाई बताए अनुसार दुई समूहमा रहेका यात्रुहरू प्रहरी सुरक्षाबीच पेशावरबाट पाराचिनार जाँदै थिए। अहिलेसम्म कसले आक्रमण गरेको हो भन्ने खुलेको छैन। र अमेरिकी अभियोजकहरूद्वारा भारतको अदानी समूहका कार्यकारीहरूमाथि भ्रष्टाचारको अभियोग लगाइएसँगै केन्याका राष्ट्रपति विलियम रुटोले उक्त कम्पनीसँग सम्बन्धित दुईवटा प्रमुख सम्झौताहरू रद्द गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उनले नैरोबीको विमानस्थलको विस्तार र विद्युतका लाइनहरू निर्माण गर्ने करोडौं डलरका सम्झौता रद्द गरिएको बताएका हुन्। गौतम अदानी र अन्य 7 जना विरुद्ध अभियोग लागेपछि अदानी समूहले अर्बौं डलरको बजार मूल्य गुमाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। काठमाडौँ आउने र काठमाडौँबाट हुने अन्तर्राष्ट्रिय उडानहरूको भाडा दर अचाकली बढेको सेवाग्राहीहरूको गुनासोबीच भाडा दर समायोजनको सम्भावनाबारे अध्ययन थालिएको अधिकारीहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ताका अनुसार सो सम्बन्धी गठित एउटा कार्यदलले 2-3 दिनभित्र सुझाव सहितको प्रतिवेदन तयार पार्ने गरी काम गरिरहेको बीबीसीलाई बताए। तर Nepal Association of Tours and Travels Agents नाटाले पछिल्लो अन्तर्राष्ट्रिय हवाई भाडा दर वृद्धिका लागि सरकार समेत जिम्मेवार रहेको आरोप लगाएको छ। सुनौ एक रिपोर्ट। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे विस्तार तथा मर्मत सम्भारका लागि गत कार्तिक 23 गतेबाट सञ्चालन अवधि 7 घण्टा घटेपछि अन्तर्राष्ट्रिय उडानमा कटौती हुनासाथ वायु सेवा प्रदायक कम्पनीहरूले भाडा दर व्यापक दरमा बढाएको बताइन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रामकृष्ण लामिछानेका अनुसार विभागीय मन्त्रीको निर्देशनपछि आजसम्म अधिकांश अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले भाडा दर सूची बुझाएका छन्। मन्त्री बद्री पाण्डेले 24 घण्टाभित्र सूची नबुझाए कारवाही गरिने बुधबार चेतावनी दिएपछि सेवा प्रदायक कम्पनीहरूले मन्त्रालयमा विवरण बुझाएका हुन्। अहिले देखिएको समस्या र समाधानका पहलबारे मन्त्रालयका प्रवक्ता लामिछानेले बीबीसीसँग भने,
टिकटहरू पाउन गाह्रो हुने, अलि महँगो टिकटहरू भएको भन्ने कुराहरू आएको छ। वास्तवमा त्यो चाहिँ के हो त त्यसको यथार्थता र त्यसमा चाहिँ गैर कानुनी गतिविधिहरू भएको भए त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले त्यस्ता कार्यहरू नियन्त्रण गर्ने र त्यस्तो गतिविधि गैर कानुनी गतिविधि गर्नेहरूलाई कानुनी दायरामा ल्याउने गरेर मन्त्रालयले आफ्नो कामहरू गरिरहेको छ। अब यसको सूचना सङ्कलन गर्ने, तथ्याङ्क विश्लेषण गर्ने कामहरू भइरहेका छन्। कसैले गैर कानुनी ढङ्गले अस्वाभाविक मूल्य कायम गरेको, अस्वाभाविक रूपमा टिकट बिक्री गरेको, हैन, बीचमा चाहिँ कालोबजारी गरेको लगायतका कुनै पनि गतिविधिहरू त्यस्ता भेटिए भने त्यसलाई तत्कालै नियन्त्रणको लागि नियन्त्रण गर्न, कानुनी कारवाहीमा ल्याउन सिफारिस समेत गर्ने, त्यसमा सुझावहरू प्रभावमा गर्ने अथवा चाहिँ हामीले नीतिगत रूपमा लिनुपर्ने कामहरू विभिन्न निकायहरू हाम्रो चाहिँ सम्बन्धित यो चाहिँ कालोबजारी नियन्त्रण गर्ने जिम्मेवारीका निकायहरूलाई चाहिँ यसको सूचना दिने र त्यस कार्यलाई चाहिँ अनुरोध गर्ने लगायतका कामहरूमा यसले हामीलाई सुझावहरू, प्रतिवेदनहरू दिने अपेक्षा गरिएको छ।
वैदेशिक रोजगार व्यवसायीहरूका अनुसार हवाई भाडा दर वृद्धिको मारमा विशेष गरी खाडी राष्ट्र र मलेसिया जाने तयारीमा रहेका नेपाली श्रमिकहरू परेका छन्। रोजगारका लागि दक्षिण कोरिया जाने तयारीमा रहेका सयौं युवाहरू पनि चिन्तित बनेका विवरणहरू सञ्चार माध्यममा आएका छन्। उक्त पृष्ठभूमिमा हवाई भाडा समायोजन गर्न सकिने सम्भावना कतिको छ भन्ने बीबीसीको जिज्ञासामा मन्त्रालयका प्रवक्ता लामिछानेले भने,
यो अध्ययनै गरेर भन्नुपर्ने विषय छ। वास्तवमा हाम्रो अपेक्षा चाहिँ घट्नुपर्छ भन्ने छ र घटाउन सकिन्छ कि भन्ने छ। मन्त्रालयले त्यही सोच, त्यही अपेक्षाका साथ आफ्नो कामहरू अगाडि बढाएको छ, होइन। अब यो सबै पक्षको अध्ययन गरेर यथार्थ विवरण प्राप्त भए पश्चात कति समायोजन हुन सक्छ, कति घट्न सक्छ अथवा कसैले चाहिँ गैर कानुनी तरिकाले त्यस्ता गतिविधिहरू गरेको भए त्यो नियन्त्रण गरेपछि त स्वभावतः भाडा घटिने भइहाल्यो। यी लगायतका कुराहरू चाहिँ त्यसको नतिजा देखिनेछ भन्ने अपेक्षा हो र मन्त्रालयले अवश्य नै यो अस्वाभाविक भाडा वृद्धि दर चाहिँ नियन्त्रण हुनै पर्छ भन्ने सोच प्रतिबद्धताको साथ आफ्ना कारवाहीहरू अगाडि बढाएको अवस्था हो।
अर्कोतर्फ विमानस्थल विस्तारको कार्य नसकिएसम्म भाडा घट्ने सम्भावना न्यून रहेको नाटाका अध्यक्ष कुमार मणि थपलिया बताउँछन्।
घटाउन सक्न पर्ने थियो होइन, इन्टरभेन्सन सरकारको आवश्यकता थियो। अलि पहिला नै सरकारले समयमा नै निर्णय नगरेको कारणले गर्दाखेरि यसमा अप्ठ्यारो परेको थियो। फ्लाइटहरू घटेको कारणले उहाँहरूले हामीले दिन सकेका छैनौँ भन्नुभएको छ, तर पछिल्लो पनि फ्लाइटहरू सस्तोमा आएको छैन, रिजनेबल प्राइसमा आएको छैन। के भएको छ भने जुन क्लासहरू हुन्छ एयरलाइन्सको क्लास, सस्तो क्लासबाट भर्दै भर्दै गएर महँगो क्लास बेच्ने पर्ने थियो। अहिले चाहिँ सबै एयरलाइन्सहरूले सबै महँगो क्लास मात्रै ओपन गरेको अवस्था छ। यो टेक्निकल कुराहरू चाहिँ सरकारले बुझ्नुपर्छ। त्यो कुरामा चाहिँ एयरलाइन्सलाई चाहिँ तिमीहरूले किन यो महँगो फेयरमा मात्रै खोल्यौ, सस्तो फेयर पनि खोल्दै गर भन्ने हिसाबमा उहाँलाई आदेश दिनुपर्ने थियो। त्यो कुरामा चुकेको जस्तो लाग्छ।
रातिको समयमा विमानस्थल बन्द हुँदा उडानका लागि सरकारले अन्य विकल्प दिनुपर्ने व्यवसायीहरूको माग छ। अर्को विषय, सत्तारूढ नेकपा एमाले काठमाडौँमा भोलि गर्न लागेको जागरण सभाबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। आम जनतामा निराशा छर्न लागि भन्दै त्यसलाई चिर्ने उद्देश्यले कार्यक्रम गर्न लागि एमालेका नेताहरूले बताइरहेका छन्। तर कतिपयले सत्तारूढ दल नै शक्ति प्रदर्शन गर्नतर्फ लाग्नु उपयुक्त नभएको टिप्पणी गरिरहेका छन्। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक झलक सुवेदीलाई एमालेको जागरण सभाको सान्दर्भिकताबारे सोधेका छौँ।
सरकारमा भइरहेको बेला उठेका प्रश्नहरूको जवाब जनप्रदर्शनबाट हुँदैन। सामान्यतया जनप्रदर्शन गर्दा पार्टीको पंक्तिलाई चाहिँ मोबिलाइज गर्न र त्यसलाई उत्साहित गर्न त सम्भव हुन्छ, तर पब्लिकमा उठिरहेका प्रश्नहरूको जवाब दिने भनेको डेलिभरीबाट हो। सरकारले दिने सेवा सुविधा अथवा हाम्रो सन्दर्भमा विकास निर्माणका कामहरू कति प्रभावकारी भए, रोजगारी सिर्जना भयो भन, अरू क्षेत्रमा जनताले पाउने दैनिक सेवा कतिको प्रभावकारी रूपमा पाएका छन्, सुशासन छ कि छैन, यस्ता कुराहरूबाट टेस्ट हुन्छ सरकारको। जहिले पनि यो जुनसुकै सरकारको, ओलीको सरकारको मात्रै होइन, अहिलेको ओलीको मात्रै सरकार होइन नि, त्यो त काङ्ग्रेस सहितको सरकार हो। एमाले मात्रै सबै जिम्मा लिइहाल्नु पर्ने विषय पनि होइन। फेरि यो लार्जेस्ट पार्टी त काङ्ग्रेस हो, त्यो सहितको सरकार हो। डेलिभरीमा कमजोरी छ भने दुवैको चाहिँ उत्तिकै भूमिका र जिम्मेवारी होला, प्रधानमन्त्रीका रूपमा ओलीको बढी होला, तर डेलिभरीमा त सबैको उत्तिकै भूमिका हुन्छ। त्यसो भएर यो प्रश्न यो जनप्रदर्शनबाट के हुन्छ भन्ने कुरा चाहिँ अनुमानको कुरा हो। तर मैले के देख्छु भने सरकारले चाहिँ जनप्रदर्शनमा समय धेरै खेर फाल्न भन्दा डेलिभरीलाई चुस्त दुरुस्त बनाउने र जनताले परिवर्तन राहत महसुस गर्ने गरी काम गरेर देखाउन पर्छ। तर पार्टी पङ्क्तिको मात्रै कुरा गर्दा पार्टी पङ्क्तिलाई सक्रिय बनाउने कुरा पोलिटिसियनहरूको निम्ति, राजनीतिक दलहरूको निम्ति महत्त्वपूर्ण कुरा हो। सायद अलि बढी लक्षित आफ्नै पार्टीतिर छ कि जस्तो लाग्छ मलाई।
विगतमा जस्तो दुर्गा प्रसाईको आन्दोलनका बेला पनि एमाले प्रतिकार जस्तो सभा निकालेको थियो काठमाडौँमा। त्योभन्दा अगाडि माओवादीको सरकार ढलेर जुन माओवादीले त्यो बेला आन्दोलन गर्यो, प्रचण्डको पहिलो सरकार, त्यो बेला पनि प्रतिकार माओवादीको त्यो बेलाको विरोध सभालाई गरेको थियो। यो हुँदा चाहिँ अहिले पनि रास्वपालाई प्रतिकार गर्न यो निकालेको हो कि भन्ने कतिपयको आशंका देखिन्छ। तपाईँ यसमा विश्वास गर्नुहुन्छ?
यो त पार्टीका मान्छेहरूले हिजो पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीजीले जुन पत्रकार सम्मेलन मार्फत भन्नुभयो र अरू नेताहरूले पनि भनिरहेका छन्, त्यसलाई हेर्दा समाजमा प्रतिपक्ष वा विभिन्न शक्तिहरूले उठाइरहेका प्रश्न र गरिरहेको आन्दोलन सरकारका विरुद्ध लक्षित आन्दोलनलाई अथवा आन्दोलन पनि कति त्यसलाई आन्दोलन भन्ने जे उनीहरूले परिचालनको प्रयास गरिरहेछन् त्यसबाट छिटै त्यसलाई काउन्टर दिने एमालेको चाहिँ मनोविज्ञान त्यस्तो पनि देखिन्छ। काउन्टर दिने भनेको तिमीहरूले हाम्रो विपक्षमा जनपरिचालन गर्न सक्ने कुरा होइन, हामी पनि हाम्रो पक्षमा जनपरिचालन गरेर देखाउन सक्छौँ, तिमीहरूको मात्रै पक्षमा मान्छे भएका होइनन्, हाम्रो पक्षमा झन् बढी छन् भन्ने एउटा राजनैतिक प्रतिस्पर्धाका हिसाबले पनि आफ्नो पक्षमा जनमत बनाइरहनको निम्ति त्यो एमालेको परम्परा नै हो, एक खालको कल्चर नै हो। यसपटक मात्रै होइन, तपाईँले नै भन्नुभयो ज्ञानेन्द्रको सरकार भएको बेला एमाले माओवादी र दरबार दुइटैका विरुद्ध बुटवल र काठमाडौँमा चाहिँ 61 सालतिर होला महत्त्वपूर्ण प्रदर्शनहरू गरेका थियो, ठुल्ठुलै प्रदर्शनहरू गरेका थियो। यो जनपरिचालन गर्ने स्कुलिङ अथवा त्यो कल्चर भएको कारणले पनि यसपालि खास गरी पब्लिकमा त्यो पनि म बढी के देख्छु भने सामाजिक सञ्जालहरूमा उठिरहेका प्रश्नहरूबाट पनि नेतृत्व अलि आत्तिएको हो कि छटपटिएको हो कि हामीप्रति धेरै गुनासो र असन्तुष्टि रह्यो भनेर भयग्रस्त भएको हो कि, नत्र यति धेरै योजना बनाएर जनपरिचालन गरिहाल्न पर्ने स्थिति मैले चाहिँ देख्दिनँ। चुनाव लक्षित पनि होला, किर्तिपुरको चुनाव लगायत अरू चुनावमा आफ्नो विपक्षमा मनोविज्ञान नबनोस् भन्ने पनि चाहना होला।
राजनीतिक विश्लेषक झलक सुवेदी साथी अशोक दाहालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, काठमाडौँ उपत्यकाका नदी किनारमा तोकिएको मापदण्ड भन्दा थप 20 मिटर जग्गा छोड्नुपर्ने सर्वोच्च अदालतको फैसला पुनर्वलोकन हुने भएको छ। अदालतका प्रवक्ता अच्युत कुइकेलले बीबीसीलाई बताए अनुसार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत तथा न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनर्वलोकनको अनुमति दिएको हो। अब नयाँ मुद्दा दर्ता प्रक्रियामा जान्छ र फेरि सुरुवाई हुन्छ, कुइकेलले भने। यसअघि न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले थप 20 मिटर जग्गा छोड्नुपर्ने बारे फैसला गरेको थियो। उक्त फैसलाको कार्यान्वयन चुनौतीपूर्ण भएको भन्दै कतिपयले आलोचना गरेका थिए। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले युक्रेनमा उनकै शब्दमा नयाँ रुसी रकेटले हमला गरेको र त्यसमा अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्रको विशेषता रहेको बताएका छन्। सामाजिक सञ्जाल टेलिग्राम मार्फत उनले गति र उचाइ जस्ता विशेषताले त्यो अन्तर्महादेशीय बलिस्टिक भएको संकेत गरेको र यसबारे परीक्षण भइरहेको बताएका हुन्। अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र प्रयोग गरिएको भन्ने आरोपबारे रुसले कुनै प्रतिक्रिया जनाइसकेको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
टेलिग्राममा जेलेन्स्कीले लेखेका छन्, आज हाम्रा सनकी छिमेकीले एकपटक फेरि उनी कस्ता छन् र कसरी उनले मानिसको जीवन, स्वतन्त्रता र मर्यादालाई तुच्छ सम्झिन्छन् भन्ने देखाएका छन्। साथै उनी कति डरपोक छन् भन्ने पनि उनले देखाएका छन्। बीबीसी मोनिटरिङका भिटाली सेफ्चेन्को अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्रसँगै रुसले पश्चिमाहरूलाई सन्देश दिन खोजेको हुन सक्ने ठान्छन्। रुसले युक्रेनमा अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र प्रहार गरेको सत्य हो भने लडाईँमा यस्तो क्षेप्यास्त्र प्रयोग भएको इतिहासमै पहिलो पटक हुनेछ, उनले भने। मस्कोका अधिकारीहरूले लामो समयदेखि रुस विरुद्ध पश्चिमाहरूको अत्याधुनिक क्षेप्यास्त्रको प्रतिक्रिया जनाउने धम्की दिँदै आएका छन् र यो त्यही प्रतिक्रिया हुन सक्ने सेफ्चेन्कोले बताए। युक्रेनले रुसले आफ्नो दिनिप्रोमा रहेको संरचनालाई लक्षित गरेर हमला गरेको जनाएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।